यो ठाउँ एकदम मनपर्छ क्या, मन पर्यो सर। हेलो साथीहरू, नमस्ते। आज म चाहिँ हाम्रो कोरियाको एकदमै ब्युटिफुल रोड ट्रिपमा जाँदैछु। एकदमै सुन्दर बाटो छ त्यो, होइन? यो चाहिँ हाल्लासान भन्ने पहाडको मुनि मुनिको बाटो हो। यतिखेर त्यो बाटोको वरपर चाहिँ रुखहरू एकदम रातो भएर फुलिरहेको छ। सो त्यो बाटो एकदम राम्रो छ, एकदम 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 अति नै सुन्दर छ। त्यो बाटोमा आज मोटो भ्लग गर्न गइरहेको छु। त्यहाँसम्म जानको लागि मसँग एउटा साथी हुनुहुन्छ, के अरे मसुलपुरबाट आउनु भएको छ, मलाई माथि पर्खिराख्नु भएको छ। म त्यहाँ साथीलाई पिकअप गरेर साथी र म त्यो बाटो जान्छौँ। भयो भने हामी नेपाली सिक्ताङ पनि खोजेर त्यहाँ पुग्नेछौँ। स्टे विथ मी है त साथीहरू। Let's go. आज म जानु आँटेको चाहिँ त्यो माथि पहाडको फेदफेद हो। त्यो पहाड चाहिँ हाल्लासान हो। अहिले हाल्लासानको मेन टाउको चाहिँ बादलले छोपिरहेको छ। अहिले बादलले टाउको चाहिँ देखिरहेको छैन, तर त्यही पहाडको फेद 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 जाने हो। आज हामी रातो र पहेँलो रुखहरू हेर्दै हामी छेजुसी जान्छौँ। मेरो साथी यतैतिर पर्खिरहेको हुनुपर्ने हो। छुङाङ लोचरी भनेको यही हो क्यारे। यहाँबाट युटर्न लिएर परतिर छ मेरो साथी। बस स्टेसन यही हो, यतै बसौँ भनेको थिएँ। हो त, सरी, बसौँ सर। ल सेवार है। आज त खासै जाडोले हान्दैन होला होइन?
हजुर, जाडो जाडो।
अस्ति त आधी बाटोबाट फर्केर आज मैले दुईवटा लगाएको कि
तल त जाडो थिएन,
गर्मी भएर अनि बस्नु। हेलो, अहिले हामी यहाँ कफी ब्रेकमा बसेको छौँ। अब यहाँ हामी सिउमा कफी खान्छौँ अनि कफी खाएर उकालो लाग्छौँ है त। साथीहरू, अब हाम्रो सही यात्रा सुरु हुन्छ। अघि मैले तपाईँहरूलाई बाचा गरेको बाटो यही हो। यो चाहिँ हाल्लासान मुनि मुनिको बाटो हो। यो जङ्गल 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 भएर हामी छेजुसी सहर पुग्छौँ। अहिले चाहिँ यो जाडो लाग्न सुरु सुरु भएको हुनाले, जाडोले गर्दा यो रुखहरूको पत्ता झर्न सुरु सुरु भएको हुनाले चाहिँ झर्नभन्दा अगाडि यसरी कलर चेन्ज गर्छ रुखले। कतिपय रुख रातो हुन्छ, कतिपय रुख पहेँलो हुन्छ होइन, कतिपय रुख चाहिँ त्यत्तिकै झर्छ। यो रातो र पहेँलो हुने रुख चाहिँ झर्नुभन्दा, पत्ता झर्नुभन्दा अगाडि एकचोटि उसले कलर दिन्छ, पहेँलो र रातो दिन्छ। सो यही हेर्न आएको हामी। एकदम सुन्दर बाटो छ। यो बाटो चाहिँ दिनभरि यस्तो सुन्दर थियो भने दिनभरि पनि म ड्राइभ गर्न सक्छु जस्तो लाग्छ मलाई। यत्तिको सुन्दर बाटोमा ड्राइभ गर्दाखेरि चाहिँ न मलाई तिर्खा लाग्छ, न मलाई चाहिँ भोक लाग्छ। भोक र तिर्खा नभएपछि अफकोर्स 5 मिनट र लङ पनि लाग्ने कुरो भएन होइन। सो यत्तिको सुन्दर बाटो चाहिँ मैले अहिलेसम्म ड्राइभ गरेको थिइनँ। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो कोरियामा। यो बाटो तपाईँहरूले चाहिँ राइड गर्न चाहनुहुन्छ, यो बाटोमा तपाईँहरू पनि कुद्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ कोरियाको छेजुदो टापुको चाहिँ सकिफो भन्ने सहर र छेजुदो भन्ने, छेजुसी भन्ने सहरको बिचमा पर्छ। यो चाहिँ डाँडालाई चिरेर जाने बाटो हो। यो छेजुसी र सकिफो जोड्ने बाटो हो। यो बाटोमा तपाईँहरू प्रत्येक वर्षको 11को पहिलोदेखि दोस्रो हप्तासम्म आउनुभयो भने तपाईँले यो सुन्दर दृश्य महसुस गर्नु सक्नुहुनेछ। 11को अन्तिम अन्तिममा आउँदाखेरि चाहिँ फेरि चाहिँ तपाईँको पत्ताहरू झरिसकेको हुनसक्छ र 11को भन्दा अलिकति छिटो 10को महिनातिर आउनुभयो भने फेरि हरियो नै रहने सम्भावना हुन्छ। सो तपाईँहरू आउँदाखेरि चाहिँ 11औँ महिनाको चाहिँ मतलब नोभेम्बरको चाहिँ पहिलो अथवा दोस्रो हप्तासम्म आइपुग्ने गरी आउनुभयो भने तपाईँहरूको समय खेर जाँदैन। यो सुन्दर बाटो, यो सुन्दर दृश्य तपाईँहरूले पक्कै पनि देख्न र चाहिँ महसुस गर्न पाउनुहुनेछ। तपाईँहरूलाई अब अफकोर्स मन पर्यो होला। समय मिल्यो भने आउनुहोस्, मैले भनेको समय मिलाएर आउनुहोस्, तपाईँहरूले पनि यो प्रत्यक्ष महसुस गर्न सक्नुहुनेछ। साथीहरू हेर्नुहोस् कति राम्रो फुलेको, रातो भएर हेर्नुहोस् त, यो कति रातो छ, रङै लगाएको जस्तो नि, तर यो रियलमा हो। तपाईँहरूलाई सुन्दर ठाउँमा पुग्दाखेरि कस्तो महसुस हुन्छ पनि? मलाई चाहिँ सुन्दर ठाउँमा पुग्दाखेरि, विशेष गरी प्राकृतिक सुन्दर ठाउँमा पुग्दाखेरि चाहिँ यो संसारको सबैभन्दा भाग्यमानी मान्छे म जस्तो लाग्छ। ओहो, यो ठाउँमा नआएको भए त मेरो जिन्दगी चाहिँ अपुरो रहने रहेछ जस्तो महसुस हुन्छ। सो सबै मान्छेको जीवनमा पीडा, तनाव, टेन्सन त भइ नै हाल्छ होइन। त्यो तनाव, टेन्सन, त्यो पीडाहरू चाहिँ म त्यो सुन्दर ठाउँमा पुग्दाखेरि सबै कम्प्लिटली भुल्छु र एकदम आफूलाई रिफ्रेस भएको महसुस गर्छु। आफूलाई एकदम हल्का भएको, एकदम हुन्छ नि, अब म चाहिँ फेरि नयाँ जीवन मैले पाएको जस्तो मलाई महसुस हुन्छ। चारवटा जाडो मैले बिताइसकेँ छेजुदोमा, तर यो चारवटा जाडो बिताउँदाखेरि यो बाटोमा म दुईचोटिभन्दा धेरै हिँडेको थिइनँ। हेलो साथीहरू, मेरो पछाडि बस्नुहुने चाहिँ मेरो साथी हो, उहाँ धरानबाटै हुनुहुन्छ। सो आज हामी धेरै पछाडि भेट भएर सँगै राइडमा निस्केको छौँ। आमामा कस्तो रातो। हेलो साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई यो बाटो? राम्रो लाग्यो भने तपाईँहरू पनि आउनुहोस् घुम्नु। यो जाडो महिना सुरु हुने हुने बेलामा आउँदाखेरि एकदम राम्रो हुन्छ। अरू बेला आउँदा पनि राम्रो हुन्छ, हरियो हुन्छ अरू बेला। धेरै जाडोमा त फेरि सिन्का मात्रै हुन्छ होइन, यतिखेर चाहिँ राम्रो छ। अब जाउँ, यहाँ नेभिगेसन हालौँ। ओके, यहाँबाट राइट सर, कता हो हेर्ने?
उता पर अब त आयो।
अनि राख्नु चाहिँ कहाँ पाइन्छ यो गाडी?
यता गाडी चाहिँ कहाँ राख्नु? माथिल्लोपट्टि छ।
यो हो नि, यही हो नि। हामी अहिले नेपाली रेस्टुरेन्ट खोजिसकेका छौँ, पार्किङ गऱ्यौँ हामीले मोटरसाइकल। अब हामी रेस्टुरेन्टमा छिर्छौँ। यो रेस्टुरेन्ट वरिपरिको माहौल यस्तो रहेछ। अहिले हामी रेस्टुरेन्टभित्र छिरिसकेका छौँ। अब हामी खाजा के खाने भनेर हेर्दैछौँ।